पनि हुन्छ, कति मालिक चाहिँ उहीँ हो।
तपाईँहरू रासिन थाप्ने सबै हो? कति कति पाउनु हुँदैछ तपाईँले भनिदिनु।
अहिले यता भित्र हेर्नु।
कति कति पाएको
थाहा छैन कि अरू बेला चाहिँ जिउको तपाईँको 7 किलो चामल 12 किलोको आँटा गरेर पाउँदै थियो।
हजुर, अरू बेला यो पालि दिन चाहिँ
यो पालिको चाहिँ मैले बिल पनि काटेको छुइनँ, मलाई थाहा पनि छैन हो। यहाँ थाप्नेलाई सोधौँ त, ए को कोले थापेको छ आउनु त।
यहाँ कतिवटा काट्छ, कति दियो त्यो सोध्नु।
भन्नुहोस् न।
ए त्यसै लुटेर लानु दिनु हुँदैन त हौ।
कति त्यो
कतिवटा काट्छ त्यो भन्नु नि।
ए मेरो दुई काठ हो, दुई काठमा 17 किलो चामल, 10 किलो चामल पाएँ।
17 किलो आँटा
हजुर, 17 किलो आँटा, 10 किलो चामल, 1 किलो चिनी,
र 10 किलो चामल,
दुईवटा काट्छ।
दुईवटा काठको है।
दुई काठको। हजुर,
कम्ती पाएको
भनेपछि तपाईँलाई आँटा कम 3 किलो कम्ती, 5 किलो चामल कम्ती,
यता उयो 5 किलो, टोटल 8 किलो कम्ती पाएको।
यो चाहिँ के कारणले गर्दा कम्ती दिएको हामीलाई?
8 किलो कम्ती है।
त्यही त, त्यसको लागि त
तपाईँहरूले खोजेको
त्यसको लागि आएको हामी पनि
त्यसको लागि त आउँछ, त्यही त।
यो हुनैपर्छ नि त, पहिल्यै दिएको हो नि त।
त्यत्रो टाढो।
यो घोटाला चाहिँ यो मात्रै छैन, बहुत ठुलो घोटाला छ होइन।
न बिल पनि दिँदैन, यहाँ फिङ्गर प्रिन्ट गर्छ, बिल दिँदैन।
हामी अम्बटेकोलाई त्यसै हेपेर फिङ्गर
75 किलो मोबाइलमा देखाउँछ, यहाँ मरे पनि दिँदैन, 35 किलो मात्रै दिन्छ हो। हामी बोल्दा हुँदै हुँदैन।
यो लिनुहोस् टिकट।
यही हो, यी हातले बनाएको।
टिकट यही छ 8 जनाको हो।
लु यहाँ हेर्नुहोस् त, यहाँ उयो
यो मेरो आगोको हो, 8 काठ हो होइन, यो 8 काठ।
यो हेर्नु, यो त हातले बनाएको बिल रहेछ। यस्तो
राम्रो राम्रो
यो बिल चाहिँ एकदम डुप्लिकेट बिल हो।
यस्तो बिल रहेछ त, डुप्लिकेट हो।
यो चाहिँ खासमा चाहिँ यो बायोमेट्रिक गरेपछि ओरिजिनल बिल पाउनुपर्छ तपाईँहरूले हो। यो चाहिँ अब हातले बनाएर दिएको रहेछ है।
बायोमेट्रिक त दिएको छैन नि अहिलेसम्म,
बिल त कहाँ दिएको छैन यहाँ त।
यसको दिएको छैन नि, यो हातले बनाएर दिएको।
पाउँदै पाउँदैन यहाँ त।
बायोमेट्रिक गर्दो रहेछ।
यहाँ चाहिँ हेपेको नि त, हेप्नु थाल्यो नि त, बहुत हेप्नु थाल्यो। तपाईँहरूको रासिन कति कति पाउँछ भनिदिइहाल्नुहोस्, कति पाउँदैन कति पाउँछ,
भन्दा केही पनि उयो हुँदैन, तपाईँहरू भन्नुहोस्, उयो गर्दा केही पनि हुँदैन।
केही पनि हुँदैन
आज यो अम्बटे कुन चाहिँ गाउँको हो यो?
हाम्रो गोदाम
गोदामधुरा, अम्बटे गोदामधुरामा आएको थिएँ। र विशेष यहाँ आउँदाखेरि यहाँ जुन चाहिँ बायोमेट्रिकको त्यो रोल पनि लगाएको छैन रहेछ, बिल पनि दिएको प्रोभाइड गरेको छैन। अनि जनताको गुनासो पनि त्यही छ। अन्त रासिन पनि यो अलिकति तलमाथि रहेछ। अन्त यहाँ हामीले जनतासँग पनि सोधीखोजी गर्दाखेरि चाहिँ कतिले चामल कम्ती पाएको, कतिले आँटा कम्ती पाएको गुनासो र फोनहरू पनि निकै आएको हिसाबले चाहिँ म आज यहाँ आएको। अनि के छ भन्दादेखि चाहिँ सरकारले गरिब दुःखीलाई है, यो गरिब दुःखीलाई सरकारले फ्री अफ कस्टमा रासिन दिएको छ। यो रासिनको पैसा चाहिँ के हो भन्दाखेरि हामीले लुगा किन्छौँ, कोलगेट किन्छौँ, त्यो जिएसटी काटेर है त्यो रासिनमा परिणत भएर आएको पैसा म बारम्बार भन्दैछु। अनि हाम्रो गुनासो सबै डिलरहरूसँग होइन है, साइड डिलरहरूको पनि कतिवटा प्रब्लम होला, अब त्यो प्रब्लम साइड डिलरहरूले माथि डिपार्टमेन्टमा राख्नु सक्छ। अनि एउटा कुरो डिपार्टमेन्टलाई पनि म के भन्न चाहन्छु भनेदेखि तपाईँले डिजिटल मेसिन इस्यु गर्नुभएको छ, कसैले पनि डिजिटल मेसिन चलाएको छैन, बायोमेट्रिक गरेर बिल कसैले पनि दिएको छैन। तर तपाईँले डिपार्टमेन्टले चाहिँ डिपार्टमेन्टको माथि एउटा पावर हुन्छ कि उहाँको लाइसेन्स रद्द गर्ने पनि डिपार्टमेन्टको पावर हुन्छ, त्यो सरकारले पावर दिएको छ। अनि डिपार्टमेन्टले चाहिँ यसमा छिटोभन्दा छिटो छानबिन गरिदिने। यहाँ दाजुले भन्दैछ आजदेखि म राम्रै स्केलमा रासिन दिन्छु भन्दैछ र उहाँ दाजुलाई पनि धेरै धेरै धन्यवाद है। अनि हाम्रो गरिब दुःखी जनताको है त्यो 1 किलो 2 किलो रासिन खाएर हामी के गर्नु र होइन। त्यस कारणले सबैले राम्रो पाओस् है। अनि हामी गोर्खा जातिको जय होस्। र दाजुले पनि केही अब आफ्नो गुनासोहरू भन्नुहुन्छ होला सायद है, केही भन्नुहुन्छ?
होइन, गुनासो त केही छैन। अब डिपार्टमेन्ट हाम्रो माझमा अलिअलि चल्दैछ यो टेक्निक लिएर, सिस्टम लिएर, सर्भर इस्यु लिएर। आज तपाईँले भन्नुहुन्छ काँटा चलाउनु, ठिकै छ काँटा चलाउनु, तर दुःख त जनताले पाउने हो। अब सर्भर इस्यु भएको अस्ति सागर दाजु चाहिँ थाहा होला।
अनि वाइफाई चलाउनु सक्नुहुन्छ नि?
होइन, वाइफाई होइन, यो आधारको सर्भरको इस्यु कुरा हुँदैछ।
ए
कति ताल 3 दिनभरि काम हुँदैन, कोही बेला मान्छे फर्काउनुपर्छ हामीले, कोही बेला हामी गाउँमा गएर फर्किनुपर्छ, कोही बेला दोकान खोलेर हामी आज नआउनुहोस् भोलि आउनुहोस् भन्नुपर्छ।
त्यो कुरो चाहिँ एकदम
त्यो कुरो तपाईँले के होइन होइन सुन्नुहोस्, यो कुरो चाहिँ के छ भन्दाखेरि यहाँ लाटासिधा जनताहरू, निमुखा जनता जो ग्रासरुटमा बस्छ, खटी खाने मजदुरहरूले यस्तो टेक्निकल कुरोहरू बुझ्दैन नि, बुझ्छ?
अच्छा, यो कुरो हाम्रो छ। अब तपाईँले भन्नुहुन्छ काँटाबाट बुझेन,
बुझ्दैन। यो प्रब्लम चाहिँ तपाईँहरूको उहाँको प्रब्लम होइन नि, उहाँहरूलाई त सरकारले जति दिएको छ त्यति नै माग्छ नि।
उहाँ हाम्रो हो। तर दाजु एउटा कुरो भन्नुहोस्, आज तपाईँ गाउँको बासिन्दा हुनुहुन्छ, म तपाईँलाई 4 खेप बोलाउनु, दाजु रासिन आज नलानुहोस् भोलि लानु, आज मेसिन चलेन, आज नलानुहोस् भोलि लानुहोस्।
हजुर
अब त सर्भर इस्यु पनि छ।
त्यो त उहाँहरूको भन्ने मात्रै हो, उनीहरूले त के बना बनाएको मात्रै यो चाहिँ बनाएको हुन्छ नि हौ।
अब तपाईँले भन्नुहुन्छ काँटामा गर्नु, यो काम अब बाना बनाएको। अब अरे रहनु दाजु, तपाईँले आफ्नो पर्सनल
सर्भे चलिरहेको छ, सबै जग्गा
होइन,
खुल्नुहोस् न।
चलिरहेको छ।
यहाँ सुन्नुहोस्, मैले धेरै जग्गा देखेँ।
अच्छा अच्छा, तपाईँ ब्रेक हुँदा हुँदा आफै ब्रेक हुन्छ। आज बल्ल बल्ल काम गर्दैछ।
त्यो त जे भन्दा पनि भनी।
होइन, ठिकै छ, यो काँटा
अब यो त्यो सर्भर इस्युले गर्दा हामीले काँटा पनि पुरा चलाउनु पाएको छैन दाजु।
भनेपछि डिपार्टमेन्टमा गएर चाहिँ तपाईँहरूले यसको प्रब्लम त अहिले भन्नुहुँदैछ।
हामीले भन्दैछु। अच्छा दाजु, हामी तपाईँ
एकछिन तपाईँले नि बायोमेट्रिक गरेपछि बिल लानुपर्छ ल, तब मात्रै तपाईँलाई थाहा हुन्छ आफ्नो रासन कति हो भनेर। यहाँ बिल रोल हालेको छैन,
रोल हाल्नु भएको छैन तपाईँले?
किन नहाल्नु? खै अब मालिकले दिएको हामीलाई काम गर्ने मात्रै। यसमा रोल हाल्नुपर्छ, मालिकलाई भन्नु। अनि यो यसमा तौलेर दिनुपर्छ। यो मेसिन सरकारले किन दिएको? यसमा गरिब दुखीलाई घोटाला नहोस् भनेर त यो मेसिन दिएको त। यसमा त ढक्क तौलिरहेको छ तपाईँले, के गरेको?
ढक्क लाएर गर्छ कहिले पनि।
किलो मिलाएरै भित्र तौलेर दिन्छ। अनि यहाँबाट तौलेर ए यहाँ चाहिँ ठिक्कै हालेर एकजना कति रासन पाउँछ भने 21 किलो पाउँछ भने तपाईँले 21 किलो यहाँ हालेर यहाँ बायोमेट्रिकसँग मिलाएर चाहिँ भित्र तौलेर दिँदो रहेछ नि त तपाईँले, होइन? यो त चोरी काम हो नि त। यसलाई हटाउनुहोस्, यसमा तौलेर दिनुहोस्,
यो चाहिँ चोरी कामै हो, हामीले भन्दा हुँदैन।
यसमा तौलेर दिनुपर्छ। अन्त बिल दिनुपर्छ एकदम कम्पलसरी।
रोल मागेर
कतिजना काट्छ तपाईँको?
जो जसको मोबाइलमा लिङ्क छ नि देखाउनु न यति बेला।
रोल हाल्नुहोस्। कोही कोही मालिक कता?
पाउँदैन भन्नु नि त।
मालिक कता छ मालिक?
चामल पनि 10 केजी मात्रै पाएँ यसपालि, 10 केजी मात्रै पाएँ, 14 केजी पाउँथे। यसमा हुँदैन अरे, मेसेजबाट हुँदैन अरे नि त।
हेलो,
अन्त मेसेजमा जो आउँछ नि त्यो हुँदैन अरे नि त।
हजुर, म यता छु।
यहाँ भन्नु यहाँ।
तपाईँलाई
त्यो मेसेजमा त्यो कार्डमा त्यो मोबाइलमा आउँछ नि, त्यो मेसेज हुँदैन अरे।
कति कति
यहाँनिर आएर सोद्धाखेरि चाहिँ आटा पाउँदैन अरे।
कसले भनेको हुँदैन भनेर?
अन्त यो भिआइपी कार्ड अरे हो, त्यही भएर चाहिँ चामल जो 14 केजी पाउने चाहिँ चामल पनि यसपालि घटाएर 10 केजी मात्रै दियो।
हजुर,
यो कार्ड कुन चाहिँ कार्ड हो यो?
10 केजी।
एपिएल।
भिआइपी कार्ड।
मालिक कता गयो?
यता यता भित्र आउनु, यता यता आउनुहोस् त।
तपाईँलाई
होइन, तौलेर त दिनुपर्ने हो कि, तर
के प्रब्लम छ लु भन्नु? सरकारले जब त्यो रोल पनि
बिलको रोल पनि हाल्नु
बिल पनि हाल्नु भएको छैन रोलमा तपाईँले।
हालेको छैन रहेछ हो, त्यसमै तौलेर दिनुपर्छ भनेर सरकारले तपाईँलाई त्यो मेसिन इस्यु गरेको हो नि त, हो कि भन्नुहोस् त? त्यसमै तौलेर चाहिँ तपाईँले दिएको छैन रहेछ। अन्त त्यो पुरानै तौलामा दिइरहेको छ। अनि तपाईँको यसपालिको स्केल थाहा छ तपाईँलाई? यो 26को कति छ भन्नुहोस् त?
फर्स्ट 3 कार्डको 5 किलो गरेर
त्यस्तो होइन हौ, 15 किलो चामल पाउँछ त हो।
15 किलो, त्यही भन्दैछु, 15-20।
एकजनादेखि तिनजनासम्म 15 किलो चामल 20 प्याकेट आँटा हो। चारजना छ भने तपाईँको 11 किलो प्लस हुन्छ, बुझ्नुभयो?
हजुर ठिक हो।
यसो गर्नुहोस्, यसभित्र मिलाएर एउटा दिनुहोस् एउटा बिल कि म भन्छु तपाईँलाई रेट। आउनु, कहाँनिर बस्नुहुन्छ त?